Hello everyone, welcome to our channel. आजको भिडियोमा हामी डिस्कस गर्दैछौँ अङ्ग्रेजीमा इन्भिटेसन अर्थात् निमन्त्रणा कसरी गर्ने। सो यहाँ केही इक्जाम्पलहरू छन्, जस्तो let's meet for coffee, you are invited to dot dot dot, please join us for our dot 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 and so on, right? So हामी आजको भिडियो सुरु गर्दैछौँ फर्मल इन्भिटेसन्स, औपचारिक निमन्त्रणाहरू। औपचारिक निमन्त्रणा भनेका कस्ता निमन्त्रणाहरू हुन् भने आधिकारिक वा पेशेवर अवसरहरूको लागि प्रयोग गरिन्छ, जस्तै व्यापार बैठकहरू, औपचारिक कार्यक्रमहरू वा औपचारिक जमघटहरू। केही इक्जाम्पलबाट यिनीहरूलाई हेर्ने बुझ्ने प्रयास गरौँ। You are cordially invited to our company dinner. तपाईँलाई हाम्रो कम्पनीको डिनरमा हार्दिक निमन्त्रणा गरिएको छ। You are cordially invited to our company dinner. तपाईँलाई हाम्रो कम्पनीको डिनरमा हार्दिक निमन्त्रणा गरिएको छ। त्यस्तै गरी अर्को छ, हाम्रो समारोहमा तपाईँ आउनुहुन्छ भने यो खुसीको कुरा हुनेछ हाम्रो लागि। It would be a pleasure to have you at our celebration. It would be a pleasure to have you at our celebration. हाम्रो समारोहमा तपाईँ हुनुहुन्छ भने यो खुसीको कुरा हुनेछ। So it would be a pleasure to have you at our celebration. अरू केही इक्जाम्पलहरू हेरौँ। तपाईँलाई बोर्ड बैठकमा औपचारिक रूपमा निमन्त्रणा गरिएको छ। You are formally invited to the board meeting. You are formally invited to the board meeting. तपाईँलाई बोर्डको बैठकमा औपचारिक रूपमा निमन्त्रणा गरिएको छ। Please join us for the official launch of our product. कृपया हाम्रो उत्पादनको औपचारिक शुभारम्भमा सामेल हुनुहोस्। Please join us for the official launch of our product. कृपया हाम्रो उत्पादनको औपचारिक शुभारम्भमा सामेल हुनुहोस्। त्यसै गरी अर्को छ, पुरस्कार समारोहमा तपाईँ हुनुहुन्छ भने हामी खुसी हुनेछौँ। We'd be delighted to have you at the award ceremony. We'd be delighted to have you at the award ceremony. पुरस्कार समारोहमा तपाईँ हुनुहुन्छ भने हामी खुसी हुनेछौँ अथवा पुरस्कार समारोहमा यहाँलाई आइदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। So we'd be delighted to have you at the award ceremony. So यी त थिए फर्मल इन्भिटेसन्स, जुन के का लागि प्रयोग गरिन्छ भन्दा फर्मल मिटिङहरू, बोर्ड मिटिङहरू, व्यापारिक मिटिङहरू एन्ड सो अन। सो जहिले पनि फर्मल इन्भिटेसनको ल्याङ्ग्वेज एकदमै फर्मल राखिन्छ, प्लिज अनि एक्सट्रिमली पोलाइट टाइपको ल्याङ्ग्वेज युज गरिन्छ। अर्को हेरौँ, इन्फर्मल इन्भिटेसन्स भनेको अनौपचारिक निमन्त्रणाहरू। यी कहिले प्रयोग गरिन्छ? जस्तो अनौपचारिक वा सामाजिक जमघटहरूको लागि प्रयोग गरिन्छ, जस्तै पार्टीहरू, डिनरहरू वा साथीहरू र परिवारसँगको जमघटहरू। केही उदाहरण हेरौँ। Do you want to come to my birthday party? के तपाईँ मेरो जन्मदिनको पार्टीमा आउन चाहनुहुन्छ? अगेन ल्याङ्ग्वेज हेर्ने हो भने निकै इन्फर्मल छ, राइट? हामीले प्लिज युज गरेको छैन, केही युज गरेको छैन। Do you want to come to my birthday party? के तपाईँ मेरो जन्मदिनको पार्टीमा आउन चाहनुहुन्छ? How about joining us for a BBQ on Saturday? शनिबार बार्बेक्यूमा सामेल हुन कस्तो होला अथवा भ्याउनुहुन्छ, सामेल हुन भ्याउनुहुन्छ? How about joining us for a BBQ on Saturday? अरू यसको अर्को इक्जाम्पल पनि हुनसक्छ, how about joining us for a birthday party at my house? शनिबार बार्बेक्यूमा सामेल हुन कस्तो होला? अरू एक दुईवटा इक्जाम्पल हेरौँ। आउँदो शुक्रबार कफीमा कुरा गरौँ। Let's catch up over coffee this Friday. Let's catch up over coffee this Friday. आउँदो शुक्रबार कफीमा कुरा गरौँ। अगेन ल्याङ्ग्वेज कस्तो छ भन्दा निकै इन्फर्मल छ, right? Let's catch up over coffee this Friday. अर्को छ, how about coming over for dinner tomorrow night? भोलि राति रात्रि भोजनको लागि आउन कस्तो होला अथवा आउन भ्याउनुहुन्छ? How about coming over? Come over भनेको अरू कोही व्यक्तिको घरमा कुनै एउटा सर्टन फङ्सनको लागि जानुलाई कम ओभर भनिन्छ। How about coming over for dinner tomorrow night? भोलि रात्रि रात्रि भोजनको लागि आउन कस्तो होला? त्यसै गरी अर्को छ, we are planning a movie night at our place. हामी हाम्रो ठाउँमा एक चलचित्र हेर्ने कार्यक्रमको योजना गर्दैछौँ, right? We are planning a movie night at our place. हामी हाम्रो ठाउँमा चलचित्र हेर्ने कार्यक्रमको योजना गर्दैछौँ। Do you want to come? Can you come? So यी थिए इन्फर्मल इन्भिटेसन्सहरू। हामीले नोटिस गर्न सक्छौँ ल्याङ्ग्वेज एक्सट्रिमली इन्फर्मल छ, प्लिज टाइपको एक्सट्रिमली पोलाइट टाइपको ल्याङ्ग्वेज युज गरिएको छैन।
धेरैजसो यस्ता ल्याङ्ग्वेजहरू, यस्ता इन्भिटेसन्सहरू त्यस्ता व्यक्तिहरूबिच प्रयोग गरिन्छ जुन व्यक्तिहरूसँग तपाईँ पहिल्यैदेखि फमिलियर हुनुहुन्छ, आफ्नो फ्यामिली, आफ्नो friend circle and so on. Let's talk about casual invitations भनेको सामान्य निमन्त्रणाहरू। जस्तो सामान्य निमन्त्रणाहरू अनौपचारिक र प्राय नजिकका साथीहरू वा परिवारलाई दिइन्छ, आफ्नो फ्रेन्ड सर्कल र फ्यामिली। केही इक्जाम्पल हेरौँ। Want to hang out this evening? आज साँझ बाहिर निस्कन चाहनुहुन्छ? ह्याङ आउट भनेको साथीभाइ मिलेर जम्मा भएर केही ड्रिङ्क्स गर्ने हुनसक्छ, अरू केही किसिमको एक्टिभिटी गर्ने हुनसक्छ। Want to hang out this evening? आज साँझ बाहिर निस्कन चाहनुहुन्छ? Let's go for a walk this afternoon. आज दिउँसो हिँड्न जाउँ। Let's go for a walk this afternoon. आज दिउँसो हिँड्न जाउँ। अगेन क्याजुअल इन्भिटेसनमा पनि ल्याङ्ग्वेज एक्सट्रिमली इन्फर्मल युज गरिन्छ, पोलाइट किसिमको ल्याङ्ग्वेज युज गरिएको छैन। अरू पनि एक दुईवटा इक्जाम्पल हेरौँ। Let's meet up for drinks tonight. आज राति पेय पदार्थको लागि भेटौँ अथवा आज राति भेटेर केही हल्का ड्रिङ्क्स गरौँ। Let's meet up for drinks tonight. Fancy a game of soccer on Saturday? शनिबार फुटबल खेल्ने मन छ। Fancy a game of soccer on Saturday. To fancy भनेको to want to do something. Fancy a game of soccer on Saturday. शनिबार फुटबल खेल्ने मन छ। Next is how about a road trip next weekend? अर्को सप्ताहन्तमा सडक यात्रामा जान कस्तो होला? As if we are invite गर्दैछौँ, कसैलाई सोध्दैछौँ, राइट? तपाईँ भ्याउनुहुन्छ नेक्स्ट विक भन्ने किसिमले सोध्दैछौँ। How about a road trip next week, next weekend? अर्को सप्ताहन्तमा सडक यात्रामा जान कस्तो होला? सो यी थिए casual invitations. Again language is extremely informal, polite language use गरिएको छैन। अनि हामी कस्ता व्यक्तिहरूसँग क्याजुअल इन्भिटेसन्स सेयर गर्छौँ भन्दा आफ्नो क्लोज फ्रेन्ड सर्कल र family members. Next is written invitations भनेको लेखिएका निमन्त्रणाहरू। तिनीहरू पत्र, कार्ड वा डिजिटल सन्देशको रूपमा पठाउन सकिन्छ। रिटन इन्भिटेसन्स भनेको पत्रहरू, कार्ड वा डिजिटल सन्देशको रूपमा पठाउन सकिन्छ। केही इक्जाम्पल हेरौँ। You are cordially invited to our wedding. तपाईँलाई हाम्रो विवाहमा हार्दिक निमन्त्रणा गरिएको छ। सो रिटन इन्भिटेसन्स भनेको जहिले पनि पोलाइट हुन्छन् र फर्मल ल्याङ्ग्वेज जहिले पनि फर्मल युज गरिन्छ। You are cordially invited to our wedding. तपाईँलाई हाम्रो विवाहमा हार्दिक निमन्त्रणा गरिएको छ। Next is please join us to celebrate our baby's birth. Please join us to celebrate our baby's birth. कृपया हाम्रो बच्चाको जन्मको उत्सव मनाउन सामेल हुनुहोस् अथवा आउनुहोस्। Please join us to celebrate our baby's birth. Your presence is requested at the retirement party. तपाईँको उपस्थिति अवकाश पार्टीमा अनुरोध गरिएको छ। कृपया हाम्रो अवकाश पार्टीमा आइदिनु होला भन्ने तरिकाले इन्भाइट गरिएको छ कसैलाई। ल्याङ्ग्वेज एक्सट्रिमली फर्मल छ र पोलाइट छ। Your presence is requested at the retirement party. तपाईँको उपस्थिति अवकाश पार्टीमा अनुरोध गरिएको छ। Join us for a night of music at our festival. हाम्रो महोत्सवमा सङ्गीतको रातमा सामेल हुनुहोस्। Join us for a night of music at our festival. हाम्रो महोत्सवमा सङ्गीतको रातमा सामेल हुनुहोस्। Next is please be our guest at the family reunion. कृपया पारिवारिक पुनर्मिलनमा हाम्रो अतिथि हुनुहोस्। Please be our guest at the family reunion. कृपया पारिवारिक पुनर्मिलनमा हाम्रो अतिथि हुनुहोस्। सो यी त थिए रिटन इन्भिटेसन्स, लेखिएका निमन्त्रणाहरू। धेरै जसो पोलाइट ल्याङ्ग्वेज युज गरिन्छ र फर्मल ल्याङ्ग्वेज युज गरिन्छ। अब अर्का छन् भर्बल इन्भिटेसन्स भनेको मौखिक रूपमा दिने निमन्त्रणाहरू। मौखिक निमन्त्रणाहरू व्यक्तिगत रूपमा वा फोन मार्फत दिइएका निमन्त्रणाहरू हुन्। तिनीहरू तुरुन्त हुन्छन् भनेको एकदम फास्ट हुन्छन् र प्राय औपचारिक र अनौपचारिक कार्यक्रमका लागि प्रयोग गरिन्छन्। जस्तो केही इक्जाम्पल हेरौँ। Would you like to join us for dinner tonight? के तपाईँ आज राति हाम्रो साथमा डिनरमा सामेल हुन चाहनुहुन्छ अथवा हुन सक्नुहुन्छ? Would you like to join us for dinner tonight? के तपाईँ आज राति हाम्रो साथमा डिनरमा सामेल हुनुहुन्छ? Are you free this weekend for a get together? के तपाईँ यो सप्ताहन्तमा जमघटको लागि खाली हुनुहुन्छ? Are you free this weekend for a get together? Get together भनेको जमघट। के तपाईँ यो सप्ताहन्तमा जमघटको लागि खाली हुनुहुन्छ? How How about coming to our game night on Friday? शुक्रबार हाम्रो खेल रातमा आउन कस्तो होला? How about coming to our game night on Friday? Game night भनेको कुनै पनि घरमा गेम नाइट गरिएको छ भनेको गेम हेरेर अरू के विभिन्न किसिमको सेलिब्रेट गर्ने प्लान गरिएको छ, त्यसलाई गेम नाइट भनिन्छ। How about coming to our game night on Friday? शुक्रबार हाम्रो खेल रातमा आउन कस्तो होला? We'd love to have you at our barbecue this Saturday. शनिबार हाम्रो बार्बिक्यूमा तपाईँलाई पाउँदा हामीलाई खुसी लाग्छ भन्नाले कृपया शनिबार हाम्रो बार्बिक्यू फङ्सन छ, त्यसमा आइदिनु होला भन्ने किसिमले रिक्वेस्ट गरिएको छ। We'd love to have you at our barbecue this Saturday. शनिबार हाम्रो बार्बिक्यूमा तपाईँलाई पाउँदा हामीलाई खुसी लाग्छ, कृपया यहाँलाई निमन्त्रणा गरिएको छ। And next is, can you come to our meeting on Monday? के तपाईँ हाम्रो सोमबारको बैठकमा आउन सक्नुहुन्छ? Can you come to our meeting on Monday? के तपाईँ हाम्रो सोमबारको बैठकमा आउन सक्नुहुन्छ? सो यी त थिए भर्बल इन्भिटेसन्स भनेको मौखिक रूपमा दिएका हुन्छन्, फोन मार्फत अथवा टेक्स्ट मार्फत दिएका हुन्छन्। त्यो समरीमा हेर्दा, how about coming to our game night on Friday? शुक्रबार हाम्रो खेल रातमा आउन कस्तो होला? We'd love to have you at our barbecue this Saturday. शनिबार हाम्रो बार्बिक्यूमा तपाईँलाई पाउँदा खुसी लाग्छ, अथवा कृपया आइदिनु होला। Can you come to our meeting on Monday? के तपाईँ हाम्रो सोमबारको बैठकमा आउन सक्नुहुन्छ? सो यी त थिए हामीले आज डिस्कस गरेका विभिन्न टाइपका इन्भिटेसन्सहरू, कसरी अङ्ग्रेजीमा निमन्त्रणा दिने भनेर हामीले डिस्कस गऱ्यौँ। एउटा फर्मल इन्भिटेसन जुन एक्सट्रिमली फर्मल सेटिङ, बिजनेस मिटिङहरूको लागि प्रयोग गरिन्छ। इन्फर्मल इन्भिटेसन्स हामीले डिस्कस गऱ्यौँ। त्यसपछि भर्बल इन्भिटेसन हामीले डिस्कस गऱ्यौँ। त्यसपछि क्याजुअल इन्भिटेसन डिस्कस गऱ्यौँ जुन लेस पोलाइट हुन्छन् र मेनली फ्रेन्ड सर्कल र फ्यामिलीमा युज गरिन्छन्। So thank you for watching this video. If you like this video, please don't forget to subscribe to our channel. यदि हाम्रो यो भिडियो साथसाथै हाम्रो अन्य कन्टेन्टहरू पनि यहाँहरूलाई मनपर्छ भने कृपया सेयर गर्न र कमेन्ट गर्न नबिर्सनुहोला। I would really appreciate it. Thank you and see you again in next video. Until then, goodbye and take care.